यही टिन घसस तानेको होइन, अनि तान्दाखेरि अब हामी बाहिर आएर एकछिन पछाडि डर लाग्यो, एकछिन पछाडि आएर हेर्दा केही पनि थिएन।
यही ताने।
अनि मरे पछाडि ऊ यही खाँबामा आएर पनि बसेको छोटा थियो।
ए जाउँ त, जाउँ जाउँ त। कसरी मरे पछाडि कसो गर्यो टुक्रुक्कै?
मरे यसरी भुइँ हेरेर बसिरहेको थियो। अनि म त्यतिखेर टाढमा थिएँ होइन, माथि टाढमा थिएँ।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यति बेला? कहाँ टाढमा हुनुहुन्थ्यो?
अनि मुनि
दर्शकबिन, अन्तत इलामको माई नगरपालिका वार्ड नम्बर 3 मा आफ्नै जेठाजु लाटा जेठा भनेर चिनिने सन्तोष खातीले आफ्नै चाहिँ बुहारी माइली बुहारी अमृता दर्लामी मगरलाई 2.5 महिना अगाडि काटेर बारीमा मारेर फालिदिन्छन्। अमृता मगर भूत भएर आएर चाहिँ तर्साउन थालेको, टिन घिसारेको, घरमा आएर मध्यराति टुक्रुक्क बसेको यो एक्सक्लुसिभ कुराकानी ल्याएर आएका छौँ। हामी सँगै रहनु होला। नमस्ते, यहाँलाई स्वागत छ। बुहारी, तपाईँको नाम भन्नु त?
धन्यवाद। मुना
तपाईँ चाहिँ अमृता दर्लामी मगरको भाउजू?
दिदी, दिदी हो
ए दिदी हुनुहुन्छ। यता तपाईँ चाहिँ अमृता दर्लामी मगरको
जेठाजु।
जेठा।
जेठाजु हुनुहुन्छ है?
हजुर
अमृताले चाहिँ यहाँनिर चाहिँ तपाईँको घरमा पनि आएर टिनहरू होइन बोकेको, तर्साएको भन्ने खालको कुरा छ होइन?
हजुर।
त्यो जेठाजुले मारेको चाहिँ अमृता दर्लामीले कुन टिन हो मनोज भाइ? बुहारी देखाउनु त कुन हो?
ऊ यही टिन हो घसस तानेको होइन,
ए यही हो? जाउँ त जाउँ। कतिवटा टिन कसरी ताने? यही टिन ताने?
यही टिन घसस तानेको होइन। अनि तान्दाखेरि अब हामी बाहिर आएर एकछिन पछाडि डर लाग्यो, एकछिन पछाडि आएर हेर्दा केही पनि थिएन।
यही ताने। ए यो टिन तानो कतातिर तानेर लगो?
गुट्टुटुटु गुट्टुटुटु तानेको
उँधै लगो, गुटुतो तानो। कति मिनटसम्म तान्नु लगो?
2 मिनट जति तानेको ताने गरेर।
तानेको ताने गऱ्यो। अनि बाहिर आएर हेर्दाखेरि
अनि त्यस पछाडि 5 मिनट पछाडि हेर्दा बाहिर आएर हेर्दा केही पनि थिएन, केही छैन, राखेको ठाउँमा छ, जस्ताको जस्तै छ।
केही छैन, टिन यहीँ राखेकै ठाउँमा छ, यहीँ राखेको ठाउँमा टिन छ होइन, जस्ता तस्तै यहीँ छ होइन। जे होस् अमृताको अब ऊ चाहिँ अब जेठाजुले काटेर मारेको छ खुकुरीले होइन, त्यही भएर उसलाई चाहिँ अलिकति अब उसको आत्मा त भड्क्यो नि त होइन, त्यही भएर अब स्वर्गमा पुगेन होला, राम्रो बाटोमा गएन, त्यही भएर आत्मा त डुल्छ आउँछ होइन। पहिला आउँथ्यो अमृता दर्लामी यहाँ आउँथ्यो?
यहाँ आएर कति सुतेको मेरो घरमा 1 महिना जति सुत्थ्यो, 1 महिना होइन 2-3 महिना यहीँ बसेको होइन।
ए यहाँ बस्यो।
मेरो आमा बस्थ्यो अनि भुइँमा सुत्थ्यो, ऊ सुत्ने खाटमा अहिले हामीले छोडेर हामी टाढमा सुत्छौँ। अनि मरे पछाडि ऊ यही खाँबामा आएर पनि बसेको छोटा थियो।
ए जाउँ त, जाउँ जाउँ त। कसरी मरे पछाडि कसो गर्यो?
मरे पछाडि म यहाँ आएर यहाँ यसरी बसिराखेको, यहाँ आएर बसिराखेको मैले टाढ उसको लुगा त्यो रातो रातो छ कि हो त्यही लगाइरहेको थियो।
ए मरे पछि पनि आउँदै आयो यहाँ, यहाँ आएर लुगा कस्तो लगाएको थियो उसले? ए रातो लुगा लगाएको थियो अमृताले।
अनि टाढबाट यसरी भुइँ हेरेर बसिरहेको थियो।
यहाँ आएर बस्यो टुक्रुक्कै।
अनि म त्यतिखेर टाढमा थिएँ होइन, माथि टाढमा थिएँ।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यति बेला? कहाँ टाढमा हुनुहुन्थ्यो?
अनि मुनि हेर्दाखेरि त कति धेरै डर लाग्यो, घोप्टो परेर बसिरहेको थिएँ। अनि तिनै म त बेहोस भएर उत्पन्न भएर लडेँ 5 मिनट जति। अनि पछाडि अनि उसलाई बोलाउने साहस आयो। अनि बोलाउँदाखेरि चुप लाग न चुप लाग सुँगुर हो भन्नुभयो। अनिदेखि भरे फेरि हेरेँ, फेरि हेर्दा थिएन, मान्छे थिएन, यहाँ बसिरहेको रातो नरातो भएर बसिरहेको थियो।
थिएन मान्छे, पुरै बसिरहेको। रोएको थियो कि थिएन? पुरै रातो है, अनुहारै रातो पारेर।
अनि कति डर लाग्यो।
तपाईँ चाहिँ माथि टाढमा हुनुहुन्थ्यो?
माथिबाट हेरेको अनि म माथि दुलोबाट हेरेको
ए यहाँ माथि दुलोबाट हेर्नुभयो, यहाँबाट रोयो कि रोएन अमृता यहाँ आएर?
कालो अनुहार लाएर रातो भएको होइन मान्छे नै। अनि यता भुइँतिर हेरिरहेको थिएँ, बोलेको थिएन, भुइँमा हेरिरहेको थियो।
ए यता भुइँतिर हेऱ्यो, केही बोलेको थिएन?
मलाई उँभो मलाई सिधै हेऱ्यो भए त म सातो गएर मरिहाल्थेँ, तर मलाई हेरेको थिएन। हेर्दाखेरि यहीँ खाँबामै ढसिएर बसिरहेको थियो।
यो खाँबामा टुक्रुकै उता घोप्टेर यो घर दैलो हेरेर।
अनि ऊ सुत्ने कोठा उता थियो, अहिले हामीले त्यो कोठै छोडेर टाढामा सुत्छौँ।
ए यो कोठामा चाहिँ को बस्छन् अनि?
अहिले कोही न कोही 3टा 4टा खाट छ, ती भुइँमा डर लाग्छ।
ए यो कोठामा अमृता, यहाँ अमृता सुत्थिन्।
ऊ सुत्थ्यो, अहिलेसम्म सुत्नै छोडेर हामी
डर लागेपछि यहाँ सुत्न छोड्नुभयो। के भन्थिन् अमृताले मर्नुभन्दा अगाडि यहाँ किन आउँथिन् अमृता चाहिँ?
मेरो बस्ने ठाउँ कहीँ पनि छैन, एक्लै सुत्नु डर लाग्छ, लाटा जेठाजु सब के हो के हो कुरा अनि डर लाग्छ भन्थ्यो। अनि यहीँ सुत्थ्यो, यहीँ खान्थ्यो, बस्थ्यो। अनि उनीहरू चाहिँ जबरजस्ती आएर दिउँसो लान्थ्यो, अनि लगेर खै के गर्थ्यो, आउँथ्यो लान्थ्यो।
ए लाटा जेठाले लान्थ्यो।
अनि यहाँ
त्यो सुतेको ठाउँमा जाउँ त अमृता सुतेको ठाउँमा एकतालभित्र कता यहाँबाट?
बत्ती बाल त बत्ती यहाँ भुइँमा सुत्थ्यो,
ए यहाँ सुत्थे? ए भुइँमा यहाँ अमृता यहाँ सुत्थे। यहाँ सुतेर अनि
खाटमा सुत्नु डराउँथ्यो होइन, उसको बच्चा लड्छ भनेर यहीँ भुइँमा सुत्थ्यो।
ए यहाँ भुइँमा सुत्थे।
अनि हामी अहिलेसम्म यहाँ सुतेको पनि छैनौँ, डर लाग्छ।
यहाँ तपाईँहरू यहाँ सुत्नुहुन्न अहिले, डर लाग्छ। ल जाउँ त एकताल उसले टिनै तानेकोतिर जाउँ अब।
तर त्यतिखेर चाहिँ यहीँ सुत्थ्यो।
दर्शक पनि त्यो बेला चाहिँ हामी अमृता दर्लामी मगरले चाहिँ यहाँ भाँड भैलो गरेर छ मरेर उनको आत्मा आएर भनेर हामीलाई बोलाएपछि हामी यहाँ आएका थियौँ। यति बेला उनको चाहिँ जेठा
मलाई त झन् मुना दिदी पनि भनेर भनेको छ। म त कति धेरै के अरे डरले 5-10 केजी नै घटिसकेको छु।
ए राम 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 मरेर गएपछि कहाँ बोलाएको थियो फेरि?
मुना दिदी भन्दै आउँछ। त्यतिखेर जुठोमै थियौँ हामी होइन, घर आउनु पऱ्यो सुत्नु भनेर आउनु खोजेको, त्यहाँ बाटामा दिदी भनेर भन्यो। अनि फेरि फर्केर उतै गएर अनि 13-14 दिन पछाडि यहाँ आएर सुत्दाखेरि पनि अब रेली आएर मान्छे बस्ने टिन तान्ने गर्छ। अनि चिन्ता राख्नु भन्यो, अब कता के राखेको छैन, केही गरेको छ,
धामी पुजारीहरू राख्नु भएको छैन? चिन्ताहरू राख्नु भएको छैन?
छैन।
पुरै कसरी बोलाएर के भनेर मुनादी त्यसो भन।
केही गरेको छैन। मुना दिदी भनेर भन्यो। अनि
अनि गाउँतिर दिदी पानी खाने तिर्खा लाग्यो भन्दै हिँड्छ अरे होइन?
त्यसरी पनि हुन्छ अरे।
त्यसै भन्छ, त्यसै भन्छ हिँड्छ पानी खाने तिर्खा
त्यसो भन्दै हिँड्छ।
मलाई त रेली उसकै स्वर हो, मुना दिदी भन्दै बोलायो एकचोटि।
लाग्यो भन्दा।
राति कति बजे त्यसरी बोलायो?
12
ए 11:30 12 बजे।
11:30 12 बज्न आँट्यो।
ए
त्यति बेला डर लागेन तपाईँलाई?
लाग्यो, लागेर फेरि थुरुरु काम्दै उहीँ पुग्यो नि।
उहीँ जानुभयो।
अनि
भरे कति बेला आउनुभयो घर?
उयो
अनि
घरै आएन नि, अनि पछाडि मात्रै आएर यहाँ घरमा आएर सुत्नु थालेको।
ए भरे भरे आउनुभयो, भाइसँग आउनुभयो।
भरे मात्रै। हजुर,
अनि
तपाईँलाई चाहिँ केही गरेको छैन अमृताको आत्माले?
मलाई पनि गरेको छ।
के भनेको छ?
अहिले मलाई तर्सायो भनौँ न, यता त गऱ्यो अगाडि आएर झ्याम्लङ्ग बस्दै उब्रियो होइन, मलाई नि यसो झस्याङ्गै भएँ।
अँ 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 कहाँनिर त्यसो गरौँ?
अनि त्यो यहाँ यहीँ यतै
ए आएर अगाडि नै झ्याम्लाङ्गै बस्यो।
झ्याम्लङ्ग आयो अगाडि नै आएर यसो हेरेको, अलिक तल त सर सर जस्तो गऱ्यो।
अनि आएर के गर्छ? अँ
अनि म त यसो गरेर हेरेँ, त्यो हराएको थियो उनी के हराएको लगभग 11 बजेको थियो।
त्यहीँ हराइगयो। कति बजे राति? 11 बजे राति है।
हजुर,
अनि अमृता यहाँ आउँदाखेरि रुँदै कराउँदै आउँथ्यो अगाडि चाहिँ, त्यो के अरे मेरो अब श्रीमान पनि छैन भनेर।
कहिले अब राति हिउँदी आउँथ्यो, अनि कहिले भात खाएर सकेको हुन्थ्यौँ।
अँ अँ
अनि मेरो त सुत्ने ठाउँ कहीँ छैन काकी र तपाईँ त दिदी भन्थे। अनि आउँथ्यो, बस्थ्यो, खान्थ्यो। अनि मासुहरू किन्ने पैसा हुन्थेन, अनि मासु पनि यहाँ खुवाउँथे पनि। अनि त्यहाँदेखि आधी दिनु न, म काँचो पनि लगेर जान्छु भन्थ्यो। मैले आधी केजी आधी केजी मासुहरू पनि कति दिएको उसलाई, कति दिएको, कति धेरै सहयोग गरेको मैले उसको।
ए दिनुभएको थियो उसलाई, उतै लगेर उसले पकाएर खान्थ्यो।
पकाएर खान्थ्यो,
अँ अनि त्यो मर्ने दिन जो काटियो नि त्यो लाटा जेठा भनेर जो सन्तोष खातीले उसको जेठाजुले काट्यो नि, त्यो काटेको दिन तपाईँहरू हेर्न जानुभयो उता?
त्यसो गर्थ्यो। काटेको दिन एकछिनबाट आधी घन्टा पछाडि मात्रै गयौँ हामी।
आधी घन्टा पछाडि पुग्दाखेरि कस्तो थियो, कस्तो अवस्था थियो अमृता?
यस्तो नालीमा सुतिरहेको थियो होइन, अनि मलाई त हेर्नै डर लाग्यो, त्यो मान्छे हो कि भूत हो, आयो आयो भनेर भनिरहेको थियो।
अँ अँ
अनि यसरी टस्लाएर हेर्दाखेरि म त तर्सेर छुँदा पनि छुँदिनँ, हेरिनँ पनि।
रगत कति बगिरहेको थियो त्यहाँ?
रगत कति धेरै बगिरहेको थियो, मासु फ्याक्क भइरहेको थियो। अन्तखेरि त्यहाँनिर कमिलाहरू टाँसिरहेको थियो, यो चोकेहरू सबै त्यो मासुमा टाँसिरहेको थियो। मलाई त छुइन पनि डर लाग्यो।
ए भनेपछि उसको जिउको मासुमा काटिएको मासुमा कमिलै कमिला।
कमिलै कमिला अनि गोबरै गोबर कति धेरै थियो, नाङ्गे झार थियो।
ए गोबर पनि लागेको थियो जिउभरि, अनि झार पनि लागेको जम्मै।
झारहरू सबै लाग्यो।
भनेपछि लड्दै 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 ऊ गएछ होइन, लड्दै लड्दै उहाँ पुग्यो।
लड्दै लड्दै कतिखेर उहाँ पुगेर
गुहार गुहार गरी अरे नि होइन त्यति बेला?
गऱ्यो अरे। कति धेरै झुमा, हाम्रो झुमा बहिनी छ होइन, झुमा बहिनी मलाई बचाउनु न बुवा, बचाउनु न भन्दै भने अरे।
के भन्ने त्यति बेला? त्यति बेला
अनि त्यहाँदेखि पानी दिनु कि पानी दिनु बचाउनु भन्दै भने अरे।
पानी दिनु पानी दिनु भन्नु होला,
अनि त्यसो भन्दाखेरि उनीहरू डरले हतार ढोका थुनेर घोप्टै लाएर माथि टाढामा सुतेछन्।
ए ढोका थुनेर उनीहरू भित्र फेरि गयो उता,
अनि त्यस पछाडि चाहिँ हामीहरूलाई फोन गर्दाखेरि जाँदाखेरि एक्लै त्यो नालीमा कतिखेर कहाँबाट आएको हो, नालीमा हल्लिरहेको देखेको, त्यति मात्रै
हल्लिरहेको थियो, रोइरहेको थियो।
त्यतिखेर। अनि त्यस पछाडि पुलिसहरू आएपछि अनि पुलिसहरूको पछि पछि मात्रै हामी हिँडेको।
अनि उसको जेठा छोरा चाहिँ कहाँ थियो त्यो चाहिँ अमृताको?
त्यो जेठा छोरासँगै आएको थियो। त्यो जेठा छोराले के भन्दै थियो, अब यी लाटाले काटिहाल्छ, अब माथि गयो भने त हाम्रो मम्मीलाई त मारिसक्यो काटेर, अब यहाँ यही घरमा बस्ने भन्दै हाम्रो बुवाहरूको घरमा बसिरहेको थियो। त्यो बच्चा चाहिँ सानो बच्चा, त्यो ठुलो चाहिँ रुँदै हाम्रो मम्मीलाई त काटो, जानु न हेर्नु भन्दै हो के रुको रुकै थियो, रुको रुकै थियो।
त्यो सानो बच्चा राति। अनि के के भन्यो बच्चाले, के के भन्दै थियो
अनि अब त हामी बुवाहरूकहाँ बस्ने, माथि गयो भने त काटिहाल्छ, उफ मम्मीलाई काटिरहेछ, जानु न हेर्नु, जानु न हेर्नु भन्दै भन्दै थियो।
सानो नानीले?
सानो होइन ठुलो चाहिँले, सानो नानी त माथि नै उसको घरमै नै लुकिरहेको थियो अरे, बसिरहेको थियो अरे,
ए त्यो ठुलो नानी, ठुलो छोराले, सानो नानी चाहिँ माथि नै चुप्प लागेर।
चुप लाएर बसिरहेको थियो अरे। नि पुलिसहरू गएपछि हतार हतार आयो अरे नि पुलिसले समातेर तल ल्याइदिनु भयो।
अनि
अनि ल्याइदिनु भएर अनि बिरामी सार्न थाल्यौँ। अनि गाडी आयो, अनि गाडीमा हालेर उँधो पठायौँ।
तपाईँलाई यहाँ ठ्याक्कै तर्साउँदाखेरि चाहिँ यो टिन तानेर लाँदाखेरि चाहिँ त्यस्तो डर, कतिको डर लाग्यो?
कति धेरै डर लाग्छ नि, कति धेरै डर लाग्छ।
लाग्यो डर लाग्यो।
हामी बाहिर पनि निस्किँदैनौँ राति भरे, झ्याम्मै भेट हुन्छ कि जस्तो लाग्छ नि।
ए राति अहिले बाहिर निस्किनुहुन्न भनेपछि लाटो जेठो चाहिँ अहिले आएको छ कि छैन बुहारी काट्ने यो सन्तोष खाती?
काहीँ त सपनामा पनि देखेको छैन त्यसलाई त मैले त।
अस्ति यहाँ यो गाउँमा निक्ल्यो अरे नि होइन, कति दिन पछाडि पो निक्ल्यो भन्थ्यो?
होइन होला, त्यो भनाइ मात्रै होला, होइन देखेको अहिलेसम्म कहाँ कहाँ दबियो कहीँ थाहै छैन।
ए भने मात्रै हो? ए भनेपछि अहिलेसम्म आएको छैन।
बाबु
तपाईँहरूकोमा पनि आउँथ्यो कहिले कहिले लाटो जेठो?
आउँथ्यो तर कतिखेर आउँथ्यो भने त्यही काइँली हुँदा चाहिँ यहाँ किन बस्छस्, मेरो घरमा जो म छु त म भात पकाएर खुवाउँछु, यताउता तँ घर हेर्दै मलाई भात पकाइदे, म पैसा कमाउँछु भन्दै आएर जबरजस्ती लान्थ्यो। अनि त्यो यसको त बुढी हो कि क्या हो जस्तो लाग्थ्यो मलाई।
अनि
अन्तखेरि अनि चिया खाएर जान्छ नि त, अहिले भात खाएर जान्छ भन्दा पनि पर्ख्यो पर्ख्यो गर्थ्यो। अनि उठा कि उठा भन्थ्यो। अनि त्यो बुहारी चाहिँ फेरि 8 बजीसम्म सुत्थ्यो, जहिले जहिले ढिलो उठ्ने क्या।
ए बिहान
अनि त्यसले ढुकेर 9 बजी भए पनि ढुकेर यो बाटो लगेर जान्थ्यो, यताबाट सानो नानी बोक्थ्यो अनि उसलाई लान्थ्यो, सुई सुई लान्थ्यो।
यो बाटैबाटै लान्थ्यो,
अनि फेरि के मिल्दैन थियो, फेरि एक दुई दिन हाम्रोमा टुप्लुक्कै आउँथ्यो। अनि
त्यो बुहारी पनि आइहाल्थ्यो, यतै आउँथ्यो
माया लाग्थ्यो अनि खानेकुराहरू दिन्थेँ होइन। गाउँको मान्छेहरूले चाहिँ किन पाल्छस् त्यत्रो हातखुट्टा भएकोलाई भन्दै भन्थे, तर आफ्नो देउरानी अब माया लाग्थ्यो, सानो बच्चा भएको।
गाउँकोले।
अनि मैले धेरै दिन पालेँ।
त्यहाँ टुक्रुकै बसेर चाहिँ त्यो घरभित्र हेर्दाखेरि तपाईँलाई डर लाग्यो? पुरै डर लाग्यो?
डर लागेर उत्पा नपरेर म त 5 मिनट जति सास गयो होइन।
अँ अँ अँ
अनि त्यस पछाडि यसरी सुत्दाखेरि यो दादाले खुट्टाबाट यता घुमाउँदै तान्नुभयो, अनि किन उता फर्केको भन्दै भन्नुभयो। अब बोल्ने सास छैन होइन।
राम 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 है, पुरै भूत आयो नि त्यति बेला?
अन्तखेरि त्यस्तो भयो।
भूतै आयो,
अनि भरे नै चाहिँ अनि उहाँ बाहिर चाहिँ हेर्नु नि बाहिर भनेको केही पनि होइन कुकुर हो भन्नुभयो। अनि भरे नै अलिक सास फेर्न सकेपछि फेरि त्यही ठाउँमा हेर्छु त केही छैन, रातो पनि छैन, एउटा लुगा पनि छैन, केही पनि छैन।
केही नै छैन, पुरै कालो रातो भएर बसिरहेको।
रातो भएर भुइँ मेरो ढोका हेरेर बसिरहेको थियो।
ढोका थुन्नु भएको थियो?
ढोका त थुनेको थियो अनि ढोका थुन बसिरहेको थियो, पस्थ्यो होला नि।
ढोका नथुनेको भए त ऊ भित्रै बस्थ्यो होला होइन? बच्चा बच्ची कति बेला कहाँ थियो अनि त्यति बेला?
यिनीहरू सबै निदाएको थियो, म मात्रै यसरी मलाई झझल्को आइरहेको थियो नि त। अब घरि दिदी भन्थ्यो, घरि टिन तान्छ अनि आएर पनि बस्छ कि भनेर। अनि त्यो दिन हेर्दाखेरि ठपक्कै बसिरहेको थियो।
ऊ त्यहाँ बसिरहेको डरले तपाईँ थुरथुरी काम्नुभयो।
मैले रियल्ली देखेपछि त अनि मेरो सास गइगयो नि त्यहाँबाट। झन् साह्रो म त डरले कति घटिसक्यो।
पक्कै पनि हामीले पढे लेखेका छौँ, पढेका छौँ, बुझेका छौँ, धेरै कथाहरू पढेका छौँ है, धेरै ठुला बडाहरूबाट सुनेका छौँ कि अप्ठ्यारो तरिकाले जो काटिन्छन् मर्छन्, झुन्डिन्छन्, झुन्डेर मर्छन्, जो चाहिँ एक्सिडेन्ट भएर मर्छन्, जो काटिएर मर्छन्, त्यस्ताका आत्माहरू भड्किएका हुन्छन्, स्वर्गमा पुगेका हुँदैनन् भन्ने धर्मशास्त्र अनुसार हामीले सुनिरहेका छौँ। दर्शकबिन, अब हामी अमृताको श्रीमानलाई कस्तो खालको जेलबाट निर्णय भयो, जेलले के के तोके, अदालतले के के तोके भन्ने विषयको एक्सक्लुसिभ कुराकानी पनि ल्याएर आउने।